नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। र मैले भन्न पर्ने चाहे तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र तपाईहरु कम्पनी भन्दा बाहिर अन्य कुनै ठाउँमा अब रुमहरू लिएर बस्नु भएको छ र अब तपाईहरुले भिजा चेन्ज गरेको अवस्थामा अथवा भिजा चेन्ज नगरे पनि तपाईहरु छुट्टै आफैले नै रुम चेन्ज गरेर बस्नु भएको छ भने अब तपाईहरुले चाहिँ हाई कोरियाबाट 체류지 변경 गर्नुपर्ने हुन्छ। तपाईहरुले हाई कोरियाबाट पनि गर्न सक्नुहुनेछ अथवा तपाईहरुको नजिकको दोङसामुसो, म्याङसामुसो अथवा हेङजङ फुक्जी सेन्थमा गएर पनि तपाईहरुको चाहिँ यो 체류지 변경 गर्न सक्नुहुनेछ। र अब तपाईहरुले हाई कोरियाबाट चाहिँ 15 दिनभित्रमा गरिसक्नुपर्ने हुन्छ। र अब यदि तपाईहरुको 15 दिनभन्दा बढी कट्यो र तपाईहरुले सिन्गो गर्नुभएको छैन भने तपाईहरुको हाई कोरियाबाट मिल्दैन र तपाईहरु नजिकको दोङसामुसो अथवा म्याङसामुसोमा नै गएर 체류지 변경 गर्नुपर्ने हुन्छ है त। र अब तपाईहरुले पनि हाई कोरियाबाट नै गर्न चाहनुहुन्छ भने र आजको भिडियो हेरेर तपाईहरुले गर्न सक्नुहुनेछ। यो एकदमै सजिलो प्रोसेसहरू छ, तपाईहरुले आफैले मोबाइलबाट नै गर्न सक्नुहुनेछ है त। र तपाईहरुले अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जानुहोला र वेब ब्राउजरमा गइसकेर तपाईहरुले hikorea.go.kr को वेबसाइट छ, त्यो वेबसाइट सर्च गर्न सक्नुहुनेछ है त। तपाईहरुले हाई कोरिया भनेर सर्च गर्नुहोला। अब हाई कोरिया भनेर सर्च गरिसके पछाडि तपाईहरुलाई यहाँनिर यो हाई कोरियाको वेबसाइट आउनेछ। अब वेबसाइटमा चाहिँ तपाईहरुले मोबाइलबाट गर्दै हुनुहुन्छ भने अहिले मेरो स्क्रिनमा देखेको जसरी देख्न सक्नुहुनेछ। अब तपाईहरुलाई चाहिँ कम्प्युटर जसरी हेर्न चाहनुहुन्छ भने यहाँ तलनिर पिसी भनेको अप्सन देख्न सक्नुहुनेछ। तपाईहरु यो पिसी लेखेको ठाउँमा थिचिदिनु होला। अब तपाईहरुले पिसीमा थिचिदिनु भयो भने यसरी कम्प्युटरमा देखिने जसरी इन्टरफेस आइराखेको छ। तपाईहरुले सबै डिटेल्सहरू यहाँबाट हेर्न सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा तपाईहरु यहाँ माथिनिर लगइन भनेको अप्सन छ, यो लगइनमा जानुहोला र अब तपाईहरुले हाई कोरियाको आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। र अब तपाईहरुले अहिलेसम्म हाई कोरियाको आइडी नै बनाउनु भएको छैन भने मैले त्यसको अलरेडी भिडियो बनाइसकेको छु। अब सबैभन्दा फर्स्टमा यहाँ माथिनिर हाई कोरियाको आइडी कसरी बनाउने भन्ने भिडियो आइराखेको छ, त्यो भिडियो हेरेर तपाईहरुले आइडी बनाउनु होला है त। अब तपाईहरुले आइडी नबनाए पनि तपाईको अलरेडी आइडी छ भनेर आएको छ भने त्यसलाई फरगट गर्नुपर्ने हुन्छ। अब त्यसको पनि मैले अलरेडी भिडियो बनाइसकेको छु, त्यो पनि अहिले यहाँ माथिनिर भिडियो आएको छ। र अब यदि तपाईहरुले पासवर्ड बिर्सिनु भयो अथवा नबनाइकन अलरेडी आइडी देखाइराखेको छ भने त्यो भिडियो हेरेर आइडी पनि रिकभर गर्न सक्नुहुनेछ है त। अब सबैभन्दा फर्स्टमा तपाईहरुले यहाँनिर आइडी पासवर्ड राखेर लगइन गर्न सक्नुहुनेछ। अब लगइन गरिसके पछाडि अब तपाईको यसरी लगइन भयो भनेर देखाउनेछ है त। अब सबैभन्दा फर्स्टमा चाहिँ अब हामी चाहिँ चाहेको भनेको यो 체류지 변경 गर्नको लागि हो। अब तपाईहरुले बसाई परिवर्तन भन्छ अब नेपालीमा, तपाईहरु रुम चेन्ज गर्नुभएको छ भने अब हाई कोरियाबाट नै 체류지 변경 गर्न मिल्छ। अब सबैभन्दा फर्स्टमा चाहिँ यहाँनिर मिनवन सिन्सङ भनेको भित्र सिन्सङ हागीमा जानुहोला। अब सिन्सङ हागीमा जानुभयो भने तपाईहरुले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। अब 체류지 변경को चाहिँ यहाँ सबैभन्दा लास्टमा छ है, यहाँनिर 체류지 변경 신고 भनेर देख्न सक्नुहुनेछ। त्यसको छेउमा चेक लगाउनु होला। र अब यसमा चेक लगाइसके पछाडि यहाँनिर तपाईहरुलाई सबै डिटेल्सहरू देखाउँछ है त। अब आवश्यक पर्नेहरू के के छ भनेर देखाएको छ। अब तपाईको पासवर्ड, एलिन कार्ड, त्यस पछाडि 체류지 입증 서류 भनेको चाहिँ त्यो रुम कन्ट्याक्टको फोटो है, यति चाहिन्छ। अब तपाईहरुले सिन्सङ गर्ने तरिका पनि यहीँ देखाएको पनि छ है। र अब तपाईहरुले टाइम भनेको बिहान 7 देखि फ्याङ्गिलको दिनमा बिहान 7 देखि बेलुका 10 बजेसम्म गर्न सक्नुहुनेछ भनेको छ। अब त्यस पछाडि अरू डिटेल्सहरू हेर्न चाहनुहुन्छ भने यहाँनिर भनेको छ 체류지 변경 신고 चाहिँ अब तपाईहरुले 15 दिनभित्रमा गर्नु भएन भने अनलाइनबाट मिल्दैन, तपाईहरु आफै नै याक गर्नुपर्ने हुन्छ भनेको छ। अब फाङमुन याक चाहिँ तपाईहरु नजिकको तपाईहरु कुन ठाउँमा बस्नुभएको छ त्यस ठाउँको दोङसामुसो अथवा मेङसामुसो अथवा हेङजङ फोक्जी सेन्टर तपाईहरुले सर्च काकाम्याबाट सर्च गरेर भेटाउन सक्नुहुनेछ है त। अब त्यस पछाडि तपाईहरुले यहाँ तलनिर चेक लगाइदिनु होला र ठाउँमा जान सक्नुहुनेछ। अब तपाईहरु ठाउँमा गइसके पछाडि यहाँ माथिनिर तपाईहरुको सबै डिटेल्सहरू देखाएको छ है त। अब सबैभन्दा फर्स्टमा छन्वा बन्हो चाहिँ तपाईको हिउते छन्वा अटोमेटिकली आएको छ।
र अब यदि तपाईहरुको फोन नम्बर आएको छैन भने फेरि यहाँनिर माथि पनि तपाईहरुले फोन नम्बर राख्न सक्नुहुनेछ है त। तपाईहरुको फोन नम्बर कति हो त्यो नम्बर तपाईहरुले राख्न सक्नुहुनेछ। अब त्यस पछाडि चाहिँ अब तपाईहरुको अरू चाहिँ राख्नुपर्ने भनेको अब जिमेल आइडी अलरेडी आइसकेको छ। अब तपाईहरुको पासपोर्ट नम्बरहरू पनि आएको छ। फेरि अर्को दुई ठाउँमा 96 राख्नुपर्ने रहेछ। तपाईहरुले त्यही फोन नम्बरलाई कपी गरेर पेस्ट गर्न सक्नुहुनेछ है त। र तपाईहरुले तलपट्टि पनि 96 भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिनु होला। अब यति गरेर तपाईको फोन नम्बर राखिसक्नुभयो भने तलपट्टि अब तपाईहरुको छुसो खमसेक भनेर आउँछ। यो छुसो खमसेकमा जानुहोला र तपाईहरु अहिले कुन ठाउँमा सर्नु भएको हो त्यो ठाउँको एड्रेस सर्च गरेर यहाँनिर तपाईको अहिलेको नयाँ एड्रेस राख्न सक्नुहुनेछ। अब तपाईहरुको एड्रेस यहाँनिर नयाँ एड्रेस राखेर सर्च गर्नु, त्यस पछाडि छोइमा थिच्नु होला। छोइ गरिसके पछाडि यहाँ तलपट्टि तपाईको अहिलेको एड्रेस आउँछ, त्यो एड्रेसलाई एड गरिदिनु। अनि साङ्से छुसो भनेको ठाउँमा पनि त्यही एड्रेसलाई नै कपी पेस्ट गर्न सक्नुहुनेछ है त। अब तपाईहरुले नयाँ एड्रेस यसरी राखिसके पछाडि अब तपाईहरुको रुमहरू यहाँनिर कोठा नम्बरहरू छ भने यसरी नै यहाँ 101 दोङ यति हो भनेर राख्नुहोला भनेर भनेको छ है। साङ्से छुसोमा चाहिँ तपाईहरुको कोठा नम्बर के अब माथि चाहिँ टोटल एड्रेस आयो अनि साङ्से छुसोमा यो बिल्डिङको यति यति तलाको यति 9 नम्बर कोठा भनेर यसरी राख्न सक्नुहुनेछ भनेर यहाँ पनि इक्जाम्पल दिएको छ। अब त्यस पछाडि चाहिँ तपाईहरुले यो एड्रेस राख्नुभयो। त्यस पछाडि छन्निपिल्सा भनेको ठाउँमा तपाईहरुले सरेको कहिले हो त त्यो डेट राख्नुपर्ने हुन्छ है। अब जस्तो कि तपाईँ कुन डेटमा सर्नुभयो त्यो डेट राखिदिनु। अनि त्यो 15 दिनभन्दा कट्यो भने चाहिँ तपाईहरुको मिल्दैन है। अब त्यस पछाडि चाहिँ तपाईहरुको सिन्सङ गरेको दिन चाहिँ यो भनेर आयो। अब कुन इमिग्रेसनले हेर्ने हो भनेर यहाँ देखाएको छ। अब त्यस पछाडि चाहिँ तपाईहरुको 체류지 입증 서류 भनेको छ। अब यसमा चाहिँ तपाईहरुले फोटो खिचेर राख्नुहोला, एलियन कार्डको फोटो, पासपोर्टको फोटो, त्यस पछाडि तपाईको रुम कन्ट्याक्टको फोटो, तिनवटा फोटो यसरी राखिदिन सक्नुहुनेछ। चुज फाइल गर्नु। त्यस पछाडि चाहिँ तपाईहरुको ग्यालरीमा गएर फोटो चाहिँ तपाईहरुले 2 MB भन्दा तलको बनाउनु होला है। 2 MB भन्दा माथिको भयो भने यसले लिँदैन। अब त्यस पछाडि चाहिँ तपाईहरुले यसरी फोटो राखिदिन सक्नुहुनेछ। यो फोटो सिलेक्ट गर्नुहोला। अनि त्यस पछाडि चाहिँ तपाईहरुको एक भन्दा बढी फोटोहरू छ भने जुगा जुगा गरेर दुई वा दुई भन्दा बढी पनि तपाईहरुले फोटोहरू राख्न सक्नुहुनेछ है त। अब अर्को ठाउँमा पनि चुज फाइल गर्नु, फेरि ग्यालरीमा गएर कुन चाहिँ फोटो राख्ने हो त्यो फोटो राखिदिन सक्नुहुनेछ है त। र अब तपाईहरुले यो बढी राख्नुभयो, यसलाई हटाउनु पर्ने छ भने यहाँनिर साक्ष्यको बटनमा थिचिदिनु भयो भने त्यो डिलिट हुन्छ है। अब तपाईहरुले डकुमेन्ट पनि राख्नुभयो, अब सबै डिटेल्सहरू राखिसक्नुभयो भने अब तपाईहरुले यहाँनिर सिन्छङमा थिच्न सक्नुहुनेछ। अब त्यस पछाडि चाहिँ तपाईहरुले थोङ्रो घाँसीके सुम्निका भनेर आउँछ। अब तपाईहरुले सिधै वागिनमा थिचिदिनु होला। वागिनमा थिचिसके पछाडि तपाईहरुको सिन्छङ थोइ सुम्निदा भनेर आउँछ है। अहिले चाहिँ मैले यो सिन्छङ गर्न नचाहेको कारणले छोइसो गरेँ। अब तपाईहरुले सिन्छङ गरिसके पछाडि यहाँनिर सिन्छङ थोइ सुम्निदा भनेर आउँछ। त्यस पछाडि वागिनमा थिचिदिनु होला। वागिनमा थिचिसके पछाडि अब तपाईहरुको प्रोसेसहरू के भइरहेको छ भनेर हेर्नको लागि यहाँ माथिनिर तपाईहरुले my page देख्न सक्नुहुनेछ। यो माई पेजीमा जानुहोला र माई पेजीको पनि यहाँतिर तपाईहरुले छन्जा मिनहन ह्यन ह्वाङ भन्ने देख्न सक्नुहुनेछ। अब यसमा जानुभयो भने तपाईहरुको यसरी डिटेल्सहरू देखाउँछ है। अब तपाईहरुको नाम अनि तपाईहरुले के को लागि एप्लाई गरेको हो त। अब मैले चाहिँ थुङ्रो कोइकुकिन छेरी खिकान भनेको भिजा एड गरेको थिएँ। अब जसरी तपाईहरुको यहाँनिर यो छेरी खिकान यन्जाङ हगा भनेको ठाउँमा तपाईहरुको छेरीजी फेनग्याङ हगा भनेर आउँछ। अनि त्यस पछाडि चाहिँ यहाँनिर के भइरहेको छ भनेर देखाउँछ। अब सुरुमा चाहिँ तपाईहरुको यहाँनिर सिन्छङ देखाउँछ अनि सिन्छङ भएको 1-2 दिनमा छप्सु देखाउँछ र छप्सु भइसके पछाडि यसरी नै छरी वानर्यो हगा भनेर देखाउँछ है। अब यसको थप डिटेल्स हेर्न चाहनुहुन्छ भने यहाँ अगाडिको यो नम्बरमा थिचिदिनु होला र नम्बरमा थिचिसके पछाडि अब तपाईहरुले सिन्छङ गरेको डेटमा चाहिँ यहाँनिर यो सिन्छङ डेट देखाउँछ। अनि अब जस्तो कि यो चाहिँ मैले यो भिजा चेन्जको लागि गरेको, अनि यहाँनिर सिन्छङ डेटमा यो देखाउँछ, त्यसको 1-2 दिनमा छप्सु भन्छ अनि छप्सु कम्प्लिट भइसके पछाडि छरी वानर्यो हगा भन्छ। र तपाईहरुले वागिन्स हेर्न चाहनुहुन्छ भने यो वागिन्समा थिचिदिनु भयो भने तपाईहरुको एउटा वागिन्स पेपर दिन्छ, त्यो पेपर पनि युज गर्न सक्नुहुनेछ है त। अब तपाईहरु फेरि हाइकोरियाकै होममा जानुभयो भने अब तपाईहरुको अरू डिटेल्सहरू देखाउँछ। र अब यो 체류지 변경 गर्नको लागि चाहिँ तपाईहरुलाई कुनै पनि शुल्कहरू चाहिँ लाग्दैन है। तर तपाईँहरू चाहिँ 15 दिनभित्रमा गरिसक्नुपर्ने हुन्छ अनलाइनबाट गर्न चाहनुहुन्छ भने। र अब यदि तपाईँहरू भिजिट गर्नुहुन्छ भने फेरि एक महिनाभन्दा बढी भयो, ढिला भयो भने तपाईँहरूलाई जरिवाना पनि लाग्न सक्नेछ। त्यस कारणले अब यदि तपाईँहरूले रुमहरू चेन्ज गरेर बाहिर बस्नुभएको छ भने यहाँ हाइकोरियाबाट नै तपाईँहरूले सजिलैसँग 체류지 변경 गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो र अब तपाईँहरूले चाहिँ यो भिडियो हेर्नुभयो भने आफैले नै 체류지 변경 गर्न सक्नुहुनेछ। र अब यदि तपाईँहरूले 체류지 변경 गर्न सक्नु भएन र केही प्रब्लमहरू पर्यो भने तपाईँहरूले नेपडिसी फेसबुक पेजमा म्यासेजहरू पनि गर्न सक्नुहुनेछ अथवा तपाईँहरूले डिस्क्रिप्सनमा पनि फेसबुकको लिङ्क पाउन सक्नुहुनेछ, त्यहाँबाट म्यासेजहरू पनि गर्न सक्नुहुनेछ है त। हस् त, हाम्रो आजको इन्फर्मेसन यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईँहरूको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त, धन्यवाद।